नमस्कार, एमबिएस फर्स्ट सेमिस्टरमा स्टडी गर्दै गर्नुभएका सम्पूर्ण विद्यार्थी साथीहरूमा आज भने हामी एमबिएस फर्स्ट सेमिस्टर अन्तर्गत रहेको मार्केटिङ म्यानेजमेन्टको क्वेसन्सहरूलाई चाहिँ लिएर आएको छौँ, जुन चाहिँ 15 मार्क्समा आउने गरेको छ। प्रत्येक इयर जसो यो प्रश्नहरू चाहिँ सोधिरहेको कारणले गर्दाखेरि हामी परीक्षाको एकदमै नजिकै आइरहेको अवस्थामा यो प्रश्नहरूको व्याख्या र यो प्रश्नहरूलाई हामीले लेख्न जान्यौँ भने धेरै राम्रो मार्क्सहरू लिएर आउन सक्छौँ। त्यस कारणले गर्दा आज हामीले च्याप्टर 1 अन्तर्गत रहेका 15 मार्क्समा आउने रिपिटेडली क्वेसन्सहरू तपाईँहरूको माझमा लिएर आएका छौँ। धेरैजना विद्यार्थीलाई बजार शास्त्र व्यवस्थापनको उत्तर लामो लाग्छ, तर वास्तविक पोइन्टहरूलाई बुझ्नु जानियो भने राम्रोसँगले लेख्न सकिन्छ भने 15 मार्क्सको उत्तरमा हामीले इन्ट्रोडक्सन, हेडिङ, कन्क्लुजनलाई मिलाएनौँ भने मार्क्सहरू काटिन्छ। That's why हामीले इन्ट्रो, हेडिङ र कन्क्लुजनलाई राम्रोसँग चाहिँ मिलाएर लेख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा 15 मार्क्स अन्तर्गत रहेका प्रश्नहरू चाहिँ निम्न अनुसार रहेको छन् र पहिलो प्रश्न रहेको छ 2024 सोधिएको प्रश्न, Marketing management is never ending process that starts with the identification of human needs and ends with satisfying those needs with the values. In light of this statement, explain the process of marketing management भनेको छ, हैन। सो बजार व्यवस्थापन भनेको कहिले पनि नसकिने एउटा प्रक्रिया हो, हैन। अब यसले चाहिँ व्यक्तिको एउटा मानिसको एउटा निडको आइडेन्टिफिकेसन पनि गर्छ भने सन्तुष्टिलाई चाहिँ तपाईको चाहिँ सेटिस्फाइड गर्नको लागि अथवा उसको मूल्यलाई, भ्यालुलाई सेटिस्फाइड गर्नको लागि पनि मार्केटिङले नै, बजारीकरणले नै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भने यसको प्रोसेसहरू के के छ एक्सप्लेन गर भनिरहेको छ। सो बजारशास्त्र व्यवस्थापन भनेको एउटा निरन्तर र गतिशील चलिराख्ने एउटा प्रक्रिया हो, हैन। यसको सुरुवात भनेको के त भन्दा ग्राहकको आवश्यकता र चाहनाको पहिचानबाट हुन्छ भने त्यो चाहनाको मूल्य प्रदान गरिसके पछाडि ग्राहकको सन्तुष्टिसम्म पुगेर चाहिँ बजारशास्त्र व्यवस्थापन सम्पन्न हुन्छ भने यसको व्यवस्थापनलाई प्रभावकारी बनाउनको लागि चाहिँ निम्न चारवटा प्रक्रियाहरू रहेका छन्। पहिलो रहेको छ परिस्थिति विश्लेषण, दोस्रो रहेको छ बजारशास्त्र योजना तथा कार्यक्रम तर्जुमा, तेस्रो रहेको छ कार्यक्रम कार्यान्वयन र चौथो रहेको छ बजारशास्त्र नियन्त्रण। अब यो चारवटै पोइन्टले के भन्न खोजेको हो त भन्दा परिस्थिति विश्लेषण भनेको चाहिँ यस्तो विश्लेषण हो जसले चाहिँ बजारशास्त्र व्यवस्थापनको प्रक्रियामा आन्तरिक र बाह्य दुवै वातावरणको विश्लेषण गरेर बजारशास्त्र व्यवस्थापनलाई आवश्यक पर्ने सूचनाहरू प्राप्त गर्नको लागि मद्दत पुर्याउँछ। यसले व्यवसायको आन्तरिक सक्षमता थाहा पाउन, सबलता र दुर्बलताको पहिचान गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भने व्यवसायको बजार आकर्षकता पहिचान गर्न बाह्य वातावरण अन्तर्गतको अवसर र चुनौतीलाई पनि पत्ता लगाउनलाई मद्दत गर्छ भने परिस्थिति विश्लेषणका लागि विभिन्न किसिमका एनालाइसिस, विभिन्न किसिमका विश्लेषण गर्ने तरिकाहरूलाई पनि यसले जनाउँदछ, जसमा स्वेट एनालाइसिस, हैन, environment threat and opportunity profile, यो विधिहरूलाई प्रयोग गरेर यसले परिस्थिति विश्लेषण गर्न मद्दत गर्छ भने बजारशास्त्र योजना तथा कार्यक्रम तर्जुमा दोस्रो प्रोसेस अन्तर्गत पर्दछ, जसमा व्यवसायले बजारशास्त्र व्यवस्थापनका लागि परिस्थिति विश्लेषण पश्चात बजारशास्त्रको भिजन, मिसन, गोल र अब्जेक्टिभ प्राप्त गर्नको लागि औपचारिक रूपमा कार्यमुखी बजारशास्त्र योजना तथा कार्यक्रमको तर्जुमा गर्नुपर्दछ, हैन। बजारशास्त्र योजना अल्पकालीन हो, मध्यकालीन हो र दीर्घकालीन जे पनि हुन सक्छ र अल्पकालीन योजना दैनिक क्रियाकलापसँग सम्बन्धित हुन्छ भने मध्यकालीन र दीर्घकालीन योजना भनेको स्रोत साधनको वितरणसँग सम्बन्धित हुन्छ। यसरी बजारशास्त्र योजनाका साथसाथै बजारशास्त्र व्यवस्थापनले न्यू प्रडक्टको development, market research, human resource development, promotion, customer relationship management यो कुराहरू पनि सम्बन्धित बजारशास्त्र कार्यक्रममा तर्जुमा गर्नुपर्ने हुन्छ। यसरी बजारशास्त्र योजना तथा कार्यक्रम तर्जुमा पछाडि त्यो कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्ने तेस्रो काम चाहिँ यसले गरेको हुन्छ। कार्यक्रम कस्तो छ, कसले गर्ने, हैन, कुन कर्मचारीले कति कार्य गर्ने, यसको बाँडफाँड पनि गर्ने काम गर्दछ भने अन्तिम रहेको छ बजारशास्त्र नियन्त्रण। यो कार्यक्रमलाई कार्यान्वयन भए पश्चात यसमा के भयो त, होइन, राम्रो भयो कि भएन, होइन, राम्रो भयो भने ग्राहकको सन्तुष्टि के छ, त्यसको फिडब्याक, नराम्रो भएको छ अथवा राम्रोसँगले सम्पन्न भएको छैन भने के छ त त्यसको त्रुटि, सुधार गर्नुपर्ने पोइन्ट्सहरू के के छ, त्यो पोइन्टहरूलाई चाहिँ यसले आङ्कलन गर्दछ र त्यसलाई सुधारात्मक कदमको रूपमा लिएर बजारशास्त्र नियन्त्रण गरिन्छ। यसरी चारवटा प्रोसेसबाट चाहिँ हामीले मार्केटिङ म्यानेजमेन्ट, बजारशास्त्र व्यवस्थापन गर्न सक्छौँ। यसरी परिस्थितिको विश्लेषण, योजना कार्यक्रम तर्जुमा, कार्यक्रम कार्यान्वयन र बजारशास्त्र नियन्त्रणका चरणहरूबाट बजारशास्त्र व्यवस्थापन प्रक्रिया सम्पन्न हुन्छ र यो प्रक्रिया ग्राहकका आवश्यकता पहिचान गरी मूल्य प्रदान गर्दै ग्राहक सन्तुष्टि हासिल गर्न केन्द्रित हुन्छ। र दोस्रो हरेक वर्ष सोधिराख्ने प्रश्न रहेको छ, conceptualize marketing management and discuss the process of marketing management, होइन त? भनेपछि मार्केटिङ म्यानेजमेन्ट भनेको चाहिँ संस्थाले आफ्ना लक्षित ग्राहकहरूको आवश्यकता र चाहनालाई पहिचान गरी तिनलाई सन्तुष्ट पार्दै संस्थाको उद्देश्य प्राप्त गर्नका लागि योजना बनाउने, कार्यान्वयन गर्ने तथा नियन्त्रण गर्ने व्यवस्थापकीय प्रक्रिया हो है। अब यसमा फिलिप कोटलरले पनि marketing management is the art and science of choosing target market and building profitable relationship with customers भनेर आफ्नो भनाइ राख्नु भएको छ, जसलाई सरल रूपमा भन्नुपर्दा सही उत्पादन, सही मूल्य, सही स्थान र सही प्रवर्धन मार्फत ग्राहकलाई सन्तुष्ट पार्ने कार्य नै मार्केटिङ व्यवस्थापन हो, होइन? बजारशास्त्र व्यवस्थापन गर्दा माग व्यवस्थापन र लाभदायक ग्राहक सम्बन्ध निर्माणमा जोड दिनुपर्छ र बजारशास्त्रसँग सम्बन्धित साधनहरूको मितव्ययी, कार्यकुशल र सही प्रयोगका लागि बजारशास्त्र योजना, त्यसको कार्यान्वयन र नियन्त्रणमा चाहिँ जोड दिनुपर्छ भन्ने कुरा रहेको छ भने प्रोसेस अफ मार्केटिङ म्यानेजमेन्टमा हामीले अगाडि नै 2024 को क्वेसन जुन हेरेका छौँ, त्यो क्वेसनकै प्रोसेस चाहिँ हामीले यसमा लेख्न सक्छौँ। र तेस्रो प्रश्न रहेको छ, implementation of holistic marketing concept by a company is to satisfying the needs of customer and society, explain भनेको छ है। सो होलिस्टिक मार्केटिङ कन्सेप्ट भन्नाले चाहिँ मार्केटिङलाई अलग अलग गतिविधिको रूपमा नभई सम्पूर्ण व्यवसाय, ग्राहक, कर्मचारी, साझेदार र समाजसँग जोडिएको एकीकृत प्रणालीको रूपमा हेर्ने अवधारणा हो। यसले ग्राहकको आवश्यकता पुरा गर्नका साथै समाज र दीर्घकालीन हितलाई पनि महत्त्व दिन्छ भने सम्बन्ध बजारशास्त्र ग्राहकहरूसँग दीर्घकालीन सम्बन्ध स्थापना गर्न प्रयोग गरिन्छ। आन्तरिक बजारशास्त्र सङ्गठनभित्र रहेका सम्पूर्ण कर्मचारीहरूलाई जानकारी बनाउन प्रयोग गरिन्छ भने सामाजिक उत्तरदायित्व बजारशास्त्र ग्राहक र समाजको जनकल्याणका लागि प्रयोग गरिन्छ। यसैले बजारशास्त्रसँग सम्बन्धित सबै पक्षलाई समायोजन गरी सहयोग लिने भएकोले समग्रिक हितलाई ध्यान दिई सफल बजारीकरण गर्ने दिशामा सफल हुन्छ भन्ने मान्यता गर्ने अवधारणा समग्र बजारशास्त्र अवधारणा हो। यसको मतलब व्यवसायले जतिवटा पक्षलाई जोड दिएको हुन्छ, त्यो सम्पूर्ण पक्षलाई नै एकीकृत गर्ने अवधारणा प्रणाली नै चाहिँ समग्र बजारशास्त्र अवधारणा रहेछ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु पर्यो। र यस अन्तर्गत के के पर्छ त भन्ने कुरालाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। सो यस अन्तर्गत हामीले चाहिँ यसका तत्त्वहरूलाई अथवा यो अन्तर्गत रहेका यसका अवलम्बन गर्नुपर्ने मार्केटिङका पार्टहरू चाहिँ के के हुन् त भन्दा पहिलो छ, होइन, मार्केटिङ गर्दै गर्दाखेरिको पहिलो मार्केटिङ छ आन्तरिक बजार शास्त्र अथवा भनौँ इन्टरनल मार्केटिङ। यो चाहिँ कस्तो मार्केटिङ हो त भन्दा कुनै पनि सङ्गठनले आफ्ना कर्मचारीहरूलाई प्रशिक्षित मार्फत उत्प्रेरित गराएर वस्तु वा सेवाको गुणस्तरमा वृद्धि ल्याउनलाई ग्राहकलाई सन्तुष्टि प्रदान गर्ने कार्यलाई चाहिँ आन्तरिक बजार शास्त्र भनिन्छ। भनेको मतलब आफ्नो व्यवसायभित्र रहेका कर्मचारीहरूलाई नै प्रेरित गर्ने, प्रशिक्षित गर्ने र ग्राहक केन्द्रित बनाउने भनेको ग्राहकसँगको कम्युनिकेसनलाई कर्मचारीलाई चाहिँ राम्रो बनाउनका निम्ति केन्द्रित गर्ने, होइन, मार्केटिङलाई चाहिँ बजार शास्त्रलाई चाहिँ हामीले आन्तरिक बजार शास्त्रको रूपमा लिइन्छ। भन्नुको मतलब के त भन्दा आन्तरिक मार्केटिङ अन्तर्गत चाहिँ कर्मचारीहरू पर्दछन्, कर्मचारीहरूलाई गरिने व्यवहारहरू पर्दछ भनेर बुझ्नु पर्दछ। र दोस्रो रहेको छ एकीकृत बजार शास्त्र, इन्टिग्रेटेड मार्केटिङ भनेको चाहिँ के त भन्दा बजारशास्त्र विभागमा विभिन्न कार्यहरू सङ्गठनभित्रको बजारशास्त्र विभाग र अन्य विभागबीच सम्बन्ध गर्ने तथा सङ्गठन वा सङ्गठनका अन्य सहयोगी संस्थाबीच सम्बन्ध स्थापित गरी हामीले चाहिँ स्थापित गरी सबैले ग्राहक सन्तुष्टिमा जोड दिएर साझा उद्देश्य प्राप्तिका लागि एक भई कार्य गर्नुलाई एकीकृत बजारशास्त्र भनिन्छ। भनेको मतलब उत्पादन, मूल्य वितरण र प्रवर्धनलाई एउटै लक्ष्य अनुसार समन्वयन गर्ने र यसले ग्राहकलाई एकरूप अनुभव दिनको लागि दिन्छ। भनेपछि के त भन्दाखेरि एकीकृत मार्केटिङ अन्तर्गत चाहिँ व्यवसायमा रहेका विभिन्न किसिमका विभाग होइन, चाहे उत्पादनको होस्, चाहे तपाईँको चाहिँ प्रशासनको होस्, चाहे त्यो वितरणको होस् होइन, प्रमोटिङको होस्, हरेक विभाग चाहिँ एकीकृत भएर एउटै लक्ष्य अनुसारले काम गर्छ भने र त्यो लक्ष्य अनुसार काम गराउनु नै एउटा एकीकृत मार्केटिङ हो। तेस्रो रहेको छ relationship marketing, which one is most important point होइन। यो चाहिँ हामीले एकदम मजाले पढ्नुपर्ने हुन्छ। हरेक पोइन्टहरूको चाहिँ हामीहरू यो चाहिँ 15 मार्क्समा आउने हो भने यो प्रत्येक पोइन्टको चाहिँ तपाईँको 5 मार्क्समा पनि आउने गरेको छ। त्यस कारणले गर्दा यसलाई अझै राम्रोसँग ध्यानपूर्वक प्रत्येक पोइन्टहरूलाई चाहिँ हेर्नु होला। र तेस्रो पोइन्टमा छौँ हामी रिलेसनसिप मार्केटिङ। रिलेसनसिप मार्केटिङ भनेको चाहिँ हरेक तहका सम्बन्धित पक्षहरूसँग सुसम्बन्ध विकास गर्ने, सम्बन्धलाई कायम राख्ने र गुमेका ग्राहकहरूसँग अझ सम्बन्ध विस्तार गर्ने प्रक्रियालाई चाहिँ सम्बन्ध बजारशास्त्र भनिन्छ है। ग्राहक, आपूर्तिकर्ता, वितरक र अन्य साझेदारसँग पनि दीर्घकालीन सम्बन्ध निर्माण गर्ने होइन, विश्वास, वफादारिता र पुनः खरिद बढाउनको लागि मद्दत गर्ने मार्केटिङ भनेको चाहिँ सम्बन्ध मार्केटिङ हो। चौथो रहेको छ सोसियल्ली रेस्पोन्सिबल मार्केटिङ भनेको सामाजिक उत्तरदायी मार्केटिङ होइन। व्यवसायमा चाहिँ बजारशास्त्र क्रियाकलापहरूको कारण तथा प्रभावलाई सङ्गठन र ग्राहकहरूमा मात्र सीमित नराखी सामाजिक जनकल्याणमा पनि केन्द्रित गरी सामाजिक उत्तरदायित्व वहन गर्ने कार्यलाई चाहिँ सामाजिक उत्तरदायित्व बजारशास्त्र भनिन्छ। भनेको मतलब समाजमा पनि रेस्पोन्सिबल हुने किसिमले होइन, सोसियल रेस्पोन्सिबिलिटीलाई पनि यो मेरो रेस्पोन्सिबिलिटी हो भन्ने तरिकाले गर्ने मार्केटिङ होइन। धेरैवटा सङ्गठनहरू, व्यवसायहरूले चाहिँ जस्तो कि एज अ सामाजिक उत्तरदायित्व बजारशास्त्रको हिसाबमा हेर्ने हो भने एउटा लोकल गभर्मेन्ट अथवा लोकल पर्सनहरूलाई चाहिँ जागिरको लागि प्राथमिकता दिने होइन। हामीले सेयर बजारहरूमा पनि हेर्न सकिन्छ, त्यही लोकल एरियामा इस्टाब्लिस भएका हाइड्रो पावरदेखि लिएर विभिन्न संस्थाहरूले चाहिँ लोकल एरिया मार्केटको लागि चाहिँ स्पेसिफिक सेयरहरूलाई चाहिँ निष्कासन गर्ने। अनि यो सबै कुराहरू चाहिँ के त भन्दा समाजप्रतिको उत्तरदायित्व होइन, समाजले खोजिरहेका कुराहरूलाई परिपूर्ति गर्ने, यी यस्ता कुराहरू पनि सामाजिक उत्तरदायित्व बजारशास्त्र अन्तर्गत चाहिँ पर्दछन् है। सो यो अवधारणाले सङ्गठनका कार्यहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि कार्यहरूलाई चाहिँ लक्षित ग्राहकहरूको आवश्यकता, चाहना र मागहरू निर्धारण गरी उनीहरूलाई प्रतिस्पर्धीहरूभन्दा बढी सन्तुष्टि प्रदान गर्नका साथसाथै सामाजिक जनकल्याणलाई पनि ध्यान दिनुपर्दछ भन्ने मान्यता चाहिँ सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ रहन्छ भने पाँचौँ र अन्तिम पोइन्ट रहेको छ कार्य सम्पादन बजारशास्त्र, पर्फर्मेन्स मार्केटिङ भनेको बजारशास्त्र सङ्गठनलाई लाभदायकता प्राप्त हुन्छ भने त्यसलाई कार्य सम्पादन बजारशास्त्र भनिन्छ है। बजारशास्त्र सङ्गठनलाई लाभदायकता प्राप्त हुन्छ भने त्यसलाई चाहिँ कार्य सम्पादक, जति पनि मार्केटिङ गरियो त्यो मार्केटिङबाट चाहिँ यदि अब व्यवसायलाई चाहिँ प्रफिट भइरहेको छ भने त्यो होइन लाभदायकतालाई अथवा प्रफिटेबल थिङ्सहरूलाई चाहिँ के भनिन्छ त भन्दाखेरि कार्य सम्पादन बजारशास्त्र भनिन्छ। यस अन्तर्गत सङ्गठनको वित्तीय सम्बन्धी सम्पूर्ण क्रियाकलापहरू पर्दछन्। त्यसैले कार्य सम्पादन बजारशास्त्रले चाहिँ बजारशास्त्र कार्यहरूको मूल्यको बारेमा ध्यान दिन्छ, मूल्याङ्कन गर्दछ र ती कार्यहरूको सही सम्पादनबाट सङ्गठनलाई प्राप्त हुने लाभदायकताको चाहिँ यकिन गर्दछ है। सो यो चाहिँ वित्तीयसँग सम्बन्धित हुने भयो। र चौथो रहेको छ explain customer value and satisfactions. How does relationship marketing contribute to customer value and satisfactions? Discuss भनेको छ। कस्टमर भ्याल्यु, ग्राहक मूल्य। कुनै पनि ग्राहकले कुनै वस्तु खरिद गर्दा उसले भौतिक वस्तु मात्र प्राप्त गरेको हुँदैन, त्यसको साथसाथै उसको इच्छा, उसको चाहना पुरा हुने आकांक्षा पनि बोकेको हुन्छ। अर्थात् उसले खरिद गर्ने वस्तुबाट अधिकतम मूल्य प्राप्त गर्न चाहन्छ, जसलाई ग्राहक मूल्य भनिन्छ। त्यस्तै सो वस्तु प्राप्त गर्नका लागि ग्राहकले धेरै किसिमका मौद्रिक तथा अमौद्रिक लागत तिर्नुपर्ने हुन्छ, जसलाई कुल ग्राहस्थ लागत पनि भनिन्छ। यसरी वस्तु खरिदबाट प्राप्त हुने कुल ग्राहक मूल्य र कुल ग्राहक लागत बीचको भिन्नतालाई ग्राहक मूल्य भनिन्छ, जसलाई ग्राहक सुपर्दगी मूल्य अथवा कस्टमर डेलिभर्ड भ्याल्यु पनि भनिन्छ। यसलाई निम्न सूत्र अनुसार चाहिँ देख्न सकिन्छ, CDV equals to TCV minus TCC. That means customer delivered value equals to total customer value minus total customer cost. यसरी हामीले कस्टमर डेलिभर्ड भ्याल्युलाई चाहिँ हेर्न सक्छौँ है। यसै गरी ग्राहक सन्तुष्टि अथवा कस्टमर सेटिस्फ्याक्सनको बारेमा पनि रहेको छ। आधुनिक बजार शास्त्रमा ग्राहक नै सर्वोपरि हुन्छ र समग्र बजार शास्त्रको कार्य नै ग्राहकको सन्तुष्टितर्फ केन्द्रित हुन्छ। ग्राहकको सन्तुष्टि भन्नाले ग्राहकको वस्तु खरिद पूर्व वस्तुको खरिद पूर्व चाहिँ तथा वस्तुबाट प्राप्त गर्न चाहेको अपेक्षित लाभ र त्यस वस्तुको प्रयोगपछि प्राप्त हुने अनुभूति, आन्तरिक विचार वा धारणालाई बुझाउँछ। कुनै पनि ग्राहकले सिकाइ, उत्प्रेरणा, अनुभूति, व्यक्तित्व जस्ता कुराहरूको आधारमा वस्तुप्रतिको एक किसिमको दृष्टिकोण बनाएको हुन्छ, अर्थात् एक किसिमको अपेक्षा गरेको हुन्छ र वस्तु खरिद र उपभोग पश्चात उसको दृष्टिकोण र अपेक्षा वस्तुको प्रयोगबाट पुरा हुन्छ भने ऊ सन्तुष्ट हुन्छ। यसरी कुनै पनि वस्तु वा सेवाप्रति ग्राहकको ज्ञान, धारणा, विश्वास, बानी र मनोभावमा पर्ने सकारात्मक प्रभावलाई नै ग्राहक सन्तुष्टि भनिन्छ है। सो ग्राहक मूल्य र सन्तुष्टिका बारेमा सम्बन्ध बजार शास्त्रको केही योगदान पनि रहेको छ र ती योगदानहरू भनेको कुनै पनि व्यावसायिक सङ्गठनका लागि ग्राहक अति आवश्यक हुन्छ। ग्राहक बिना कुनै पनि बजार शास्त्र कार्यक्रमको कुनै अर्थ र महत्त्व नै हुँदैन। त्यसैले ग्राहक नै हुन् जसले सङ्गठन समक्ष अनेक आवश्यकता प्रस्तुत गर्दछन् र सङ्गठनको प्रमुख कार्य भनेको उनीहरूको आवश्यकतालाई चाहिँ सन्तुष्टि गर्नु हो। त्यसैले ग्राहक मूल्य र सन्तुष्टिको बारेमा सम्बन्ध बजार शास्त्रका योगदानहरू चाहिँ निम्न अनुसार हुन्छन्। पहिलो भनेको यसले ग्राहक सम्बन्धको आधार तयार पार्ने, योजना बनाउने, ग्राहक आकर्षण गर्ने, वस्तु तथा सेवा विनिमयमा संलग्न गराउने, ग्राहक सन्तुष्ट गर्ने र त्यही सन्तुष्टिलाई सम्बन्धको आधार बनाउने चाहिँ यसले योगदान दिएको हुन्छ। र दोस्रो चाहिँ ग्राहकसँग बनेको सम्बन्धलाई कायम राख्ने, उनीहरूको सन्तुष्टिको उपयोग गर्ने, विद्यमान ग्राहकसँग बलियो सम्बन्ध कायम राख्ने। यसका लागि ग्राहक सम्बन्ध सफ्टवेयर, बहुसञ्चार माध्यम र विश्लेषणात्मक उपकरणहरू जस्ता प्रविधिको सहायताले पहिले गुमेका ग्राहकहरूको समेत खोजी गरी सम्बन्ध कायम गर्नमा चाहिँ महत्त्वपूर्ण योगदान चाहिँ गरेको हुन्छ। सो यसै गरी यसबाट हामीले पाउनुपर्ने कन्क्लुजन भनेको चाहिँ के हो भने होइन, हाम्रो सबैभन्दा मार्केटिङ म्यानेजमेन्टको पहिलो उद्देश्य भनेको नै ग्राहकको मूल्यलाई पहिचान गर्ने हो र उसको त्यो आवश्यकताहरूलाई पहिचान गरिसके पछाडि होइन त्यसलाई सन्तुष्ट दिलाउने हो होइन। र त्यो ग्राहक सन्तुष्टि भइसके पछाडि समग्र रूपमा त्यो ग्राहकलाई ग्राहकको मूल्य र सन्तुष्टिलाई चाहिँ समग्र रूपमा सम्बन्ध बजार शास्त्रले कसरी चाहिँ योगदान पुर्याएको हुन्छ भन्ने बारेमा चाहिँ हामीले यसमा डिस्कस गरेको छौँ। त्यसको लागि सम्बन्ध बजार शास्त्रले ग्राहकलाई खोज्नेदेखि लिएर होइन पुराना गुमिसकेका ग्राहकहरूमा भएका मिस्टेकहरूलाई राम्रो बनाउनका निम्तिसम्म चाहिँ सम्बन्ध बजार शास्त्रले योगदान दिएको हुन्छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु पर्यो है। सो यति तिनवटा कुरा, पहिलो भनेको ग्राहक मूल्य, दोस्रो भनेको ग्राहक सन्तुष्टि र तेस्रो भनेको ग्राहक मूल्य र सन्तुष्टिलाई सम्बन्ध बजारले कसरी चाहिँ योगदान दिएको हुन्छ। यति तिनवटा कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ र यसको कन्क्लुजन पनि यही तिनवटा कुरामा चाहिँ लेख्नुपर्छ है। सो पाँचौँ प्रश्न रहेको छ 2021 अप्रिलको ब्याकमा आएको, Analyze how marketing has changed from 1920s to the contemporary times through the analysis of marketing concept भनेको मतलब 2020 पछाडि चाहिँ कसरी बजार शास्त्रको क्रमिक विकास भएको छ, इभोल्युसन अफ मार्केटिङ ओरिएन्टेसनको बारेमा चाहिँ भन भन्दैछ। बजार शास्त्रको विकास क्रममा समय, परिस्थिति तथा व्यावसायिक वातावरण अनुसार विभिन्न किसिमका धारणाहरू विकास गरिएको पाइन्छ। बजार शास्त्रको इतिहास कालखण्डमा आर्थिक स्वावलम्बनको अर्थव्यवस्था, वस्तु विनिमय प्रवृत्ति देखि वर्तमान आधुनिक प्रतिस्पर्धात्मक अन्तर्राष्ट्रिय अर्थव्यवस्थाको अवस्थासम्म विकास गरिएका बजार शास्त्रका धारणाहरू निम्न अनुसार रहेका छन्। र पहिलो रहेको छ प्रडक्सन अथवा भनौँ उत्पादन धारणा। फर्स्टमा चाहिँ यसले के फोकस गर्छ त भन्दा मास प्रडक्सनलाई, होइन, लो कस्टलाई, वाइड डिस्ट्रिब्युसनलाई चाहिँ 1920sदेखि 1930सम्म 10 वर्षको अन्तरालमा चाहिँ मार्केटिङले केमा फोकस गर्यो भने उत्पादनमा मात्रै फोकस गर्यो क्या। धेरै कसरी प्रडक्सन गर्ने, कम्ती कस्टमा कसरी धेरै प्रडक्सन गर्ने र धेरै कसरी वितरण गर्न सकिन्छ भन्ने कुरामा चाहिँ यसले फोकस गरेको छ। यो धारणा बजारशास्त्रका धारणाहरूमध्ये सबैभन्दा पुरानो अथवा प्राचीन धारणा हो। यस धारणा अनुसार बजारमा उपलब्ध वस्तुको माग अनिवार्य रूपमा हुन्छ भन्ने सिद्धान्तमा रही व्यवस्थापकहरू सम्पूर्ण स्रोत र साधन उत्पादन वृद्धि र व्यापक बिक्री वितरण गर्नेतर्फ अग्रसर हुन्छन्। बजारमा कम मूल्यमा वस्तु उपलब्ध गराइएमा ती वस्तुको माग स्वतः बढ्छ भन्ने धारणा चाहिँ यसमा रहेको हुन्छ है। सो यसरी यसको प्रमुख मान्यता भनेको चाहिँ व्यवसायबाट सफलता प्राप्त गर्न वस्तुको उच्च उत्पादन र व्यापक वितरण गर्नुपर्छ। बजारमा कम मूल्यमा वस्तु उपलब्ध गराउन सकेमा वस्तुको माग बढ्छ। ग्राहकले जहिले पनि सस्तो वस्तुलाई मात्र प्राथमिकता दिन्छ। उच्च उत्पादनबाट कम लागत कम गर्न सकिन्छ। कुशल उत्पादन, कम लागत र बृहत वितरण गरी धेरै बजार कब्जा गर्न सकिन्छ भन्ने यसको मुख्य मान्यता रहेको छ। र दोस्रो रहेको छ प्रडक्ट कन्सेप्ट। It means उत्पादन गुणस्तरको अवधारणा अथवा यसलाई वस्तु धारणा भनेर पनि लिन सकिन्छ। सङ्गठनले यस्तो वस्तुको उत्पादन गर्नुभन्दा उत्पादित वस्तुको गुणस्तरमा नै वृद्धि गरेर उपभोक्तालाई आकर्षित गर्न र माग वृद्धि गर्न सकिन्छ भन्ने धारणा नै वस्तु धारणा हो भनेको। यो अवधारणा चाहिँ 1930बाट 1950 भनेको 20 वर्षसम्म चलेको एउटा धारणा हो, जुन धारणाले चाहिँ के भन्छ भन्दा उत्पादित प्रडक्टको होइन क्वालिटीमा अथवा गुणस्तरमा चाहिँ फोकस गर्नुपर्छ, त्यसको विशेषतामा फोकस गर्नुपर्छ, त्यो प्रडक्टले कस्तो काम गर्छ त्यसको पर्फर्मेन्समा चाहिँ हामीले फोकस गर्नुपर्छ भन्ने कुरा चाहिँ उत्पादन गुणस्तरको मान्यताहरू हो होइन। यसले चाहिँ यो मान्यताहरू राख्छ होइन। यसको पहिलो मान्यता भनेको उपभोक्ताहरू वस्तुको गुणस्तरप्रति सचेत हुन्छन्, मूल्य अनुसारका वस्तुलाई मात्र उपभोक्ताले प्राथमिकता दिन्छन्, प्रतिस्पर्धी वस्तुहरूका विशेषताप्रति उपभोक्ताहरू जानकारी राख्छन्। बजारशास्त्रको प्रमुख उद्देश्य वस्तुको गुणस्तर सुधारतर्फ केन्द्रित हुन्छ, उचित मूल्य अनुसारका असल गुणस्तरयुक्त वस्तु सहजै बिक्रीमा सम्भव हुन्छ भन्ने कुरा चाहिँ यसको महत्त्वपूर्ण एउटा मान्यता हो। दोस्रो रहेको छ विक्रय धारणा, the selling orientation भनेर भनिन्छ। यसले चाहिँ एग्रेसिभ सेल्स एन्ड प्रमोसन इफोर्ट्समा चाहिँ फोकस गरेको हुन्छ होइन। 1950देखि 1960सम्म चाहिँ यो धारणा रह्यो। यसको मुख्य मान्यता भनेको चाहिँ वस्तुको बिक्री गरिन्छ, ग्राहकले आफै किन्दैनन् क्या होइन, हामीले सेल्सको लागि तत्पर बनाउनु पर्छ। त्यस्ता वस्तुहरू ग्राहकले खरिद गर्न चाहँदैनन् जुन वस्तुको अति आवश्यक परेको हुँदैन। व्यवसायको प्रमुख लक्ष्य आफ्ना वस्तुहरू अधिकतम मात्रामा बिक्री गर्नुहुन्छ भने व्यापक विज्ञापन, बिक्री प्रवर्धन र विक्रय कलाद्वारा उपभोक्तालाई उत्प्रेरित गर्न सकिन्छ भन्ने कुरा विक्रय धारणा अन्तर्गत पर्दछ। जब वस्तुको उच्चतम उत्पादन गर्ने उत्पादन धारणा र वस्तु गुणस्तरमा वृद्धि गर्ने वस्तु धारणाबाट मात्र व्यवसायले बिक्री बढाउन असमर्थ भए, जसबाट व्यावसायिक सङ्गठनले बढी लाभ कमाउन नसकिने हुँदा वस्तुको बिक्री बढाउने उपायतर्फ ध्यान पुर्याउनु पर्दछ भन्ने धारणाको विकास गरियो। यही धारणा नै विक्रय धारणा हो है। सो अर्को रहेको छ मार्केटिङ कन्सेप्ट, बजारशास्त्र धारणा वा ग्राहक धारणा। विक्रय धारणाले बिक्री धारणाले देखाएको प्रभावले गर्दा ग्राहकको पक्षमा कुनै महत्त्व राखेन, किनकि विक्रय धारणाले वस्तुलाई प्रचार प्रसार, विज्ञापन र बिक्री प्रवर्धनात्मक क्रियाकलाप गराएर जसरी पनि बिक्री गर्ने कुरालाई चाहिँ सिफारिस गरेको देखियो। यसले ग्राहकको सन्तुष्टिलाई कम ध्यान दिन्छ। यसरी वस्तु खरिद गर्ने ग्राहकहरू वस्तु उपभोग गरे पश्चात असन्तुष्ट हुन सक्छन्। त्यसैले मार्केटिङ कन्सेप्टले फोकस गर्यो identifying and satisfying customer needs होइन। भनेको मतलब अघि हामीले अगाडि नै पढ्यौँ, के को बारेमा पढ्यौँ त अगाडि भन्दाखेरि हामीले ग्राहकको मूल्य र ग्राहकको सन्तुष्टि। अब यो चाहिँ कहिले आएछ त भन्दा 1960देखि चाहिँ तपाईँको चाहिँ 1980सम्मको यो धारणा, जसले चाहिँ ग्राहकलाई पनि के गर्यो, ग्राहकको आवश्यकतालाई पनि के गर्यो त भन्दा ध्यानमा राख्यो। यो अवधारणा चाहिँ यस अन्तर्गत पर्दछ। र अर्को रहेको छ सोसिएटल मार्केटिङ कन्सेप्ट भनेको सामाजिक अवधारणा, होइन। अब हाम्रो चाहिँ बजारशास्त्र धारणा पछाडि बजारशास्त्रका विभिन्न मान्यताहरू पश्चात चाहिँ सामाजिक बजारशास्त्र धारणा पनि आयो। अब सामाजिक बजारशास्त्र धारणा भनेको चाहिँ कुनै पनि सङ्गठनको बजारशास्त्र कार्यक्रमहरूले व्यवसायको दीर्घकालीन अस्तित्वको लागि उपभोक्ताको सन्तुष्टितर्फ जोड नदिई उत्पादन, श्रमिक तथा समाजप्रति पनि जोड दिनुपर्छ भन्ने धारणा नै सामाजिक बजारशास्त्र धारणा हो है। अब यसको प्रमुख मान्यताहरू भनेको सङ्गठनको वस्तु तथा सेवाले कुनै लक्षित ग्राहकको सन्तुष्टि पुरा गरेर मात्रै हुँदैन है। यसले चाहिँ वस्तु तथा सेवा सामाजिक हितको अनुकूलमा छ कि छैन भनेर पनि थाहा पाउनुपर्छ। बजारशास्त्र कार्यक्रममा सामाजिक उत्तरदायित्वलाई प्राथमिकता दिनुपर्छ। व्यवसायले त्यस्ता वस्तुहरूको त्याग गर्नुपर्छ जुन समाजको हितमा हुँदैन। समाजमा सम्पूर्ण वर्गको हित हुने गरी वस्तु उपलब्ध गराउनुपर्छ भन्ने कुरा यसमा पर्यो, होइन। यहाँ लेखेको छ focus on the customer satisfaction along with the social welfare। सामाजिक रूपमा सामाजिक कल्याणलाई हामीले हेर्नुपर्छ भन्ने कुरा चाहिँ यो मार्केटिङ अवधारणा अन्तर्गत पर्छ, जुन 1980देखि 2000सम्म आइपुग्यो है। सो अब त्यो पछाडि चाहिँ कुन आयो त भन्दाखेरि त्यो पछाडि भनेको चाहिँ हाम्रो एउटा मार्केटिङ आयो जसलाई भन्छ रिलेसनसिप मार्केटिङ कन्सेप्ट है, सम्बन्ध मार्केटिङ व्यवस्थापन, होइन। सम्बन्ध मार्केटिङ व्यवस्थापनले अब अघि पनि हामीले सम्बन्ध मार्केटिङ व्यवस्थापनका केही, होइन, इम्पोर्टेन्ट पोइन्टहरू हेरेको छौँ, जसमा चाहिँ जुन मार्केटिङ अवधारणाले चाहिँ लङ टर्म कस्टमरसँगको रिलेसनसिपलाई र लोयालिटीलाई हेर्छ, होइन। आज हामीसँग डिल गरेको, आज हामीसँग सामान लगेको व्यक्तिहरूले, कस्टमरहरूले चाहिँ अबको 10 वर्ष पछाडि पनि त्यो सामानसँग सम्बन्धित सेवा लिन सकोस्, त्यो किसिमले चाहिँ रिलेसनसिप बिल्डअप भयो। त्यस्तै किसिमका अरू सामानहरू फेरि लिनको लागि हामीसँग नै आइपुग्योस्, त्यो किसिमको ट्रस्ट हामीले बिल्डअप गर्नु पर्यो। यो सबै मान्यताहरू चाहिँ रिलेसनसिप मार्केटिङ अन्तर्गत पर्दछ। त्यस्तै गरी सबै कस्टमरहरू सेटिस्फाइड हुन्छन् भन्ने छैनन्। सेटिस्फाइड नभएका कस्टमरहरूलाई कसरी सेटिस्फाइड बनाउन सकिन्छ भन्ने कुरालाई आज मान्यताको रूपमा चाहिँ यसले लियो, जुन चाहिँ आजसम्म पनि, होइन। That means के त भन्दा 1990sदेखि अहिलेसम्म पनि यो कन्सेप्ट, यो अवधारणा चाहिँ चलिरहेको छ भने अन्तिम रहेको छ होलिस्टिक मार्केटिङ कन्सेप्ट, समग्र मार्केटिङ अवधारणा। यो अत्याधुनिक एक नवीनतम बजार शास्त्र भनेको नयाँ कन्सेप्ट, इनोभेटिभ बजार शास्त्र धारणा हो। यसले बजार शास्त्र कार्यक्रमहरू, प्रक्रियाहरू, क्रियाकलापहरूको विकास, ढाँचा निर्माण र कार्यान्वयनमा चाहिँ जोड दिएको हुन्छ। यो धारणा बजार शास्त्रमा सबै कुराले सरोकार राख्छ भन्ने मान्यता राख्छ, होइन। यसले चाहिँ के गर्छ भन्दा focus on integrated marketing activities, आन्तरिक बजार शास्त्रको क्रियाकलापलाई यसले हेर्छ, स्टेक होल्डरको भ्याल्युजहरूलाई, सस्टेनेबिलिटी ग्रोथलाई, होइन, यसले चाहिँ हेर्छ, होइन। एकीकृत बजार शास्त्र भयो, आन्तरिक बजार शास्त्र भयो, सोसल रेस्पोन्सिबिलिटी मार्केटिङ भयो, यी सबै कुराहरू चाहिँ होलिस्टिक मार्केटिङ कन्सेप्ट अन्तर्गत पर्दछ है। सो सन् 1920को उत्पादन मुख्य अवधारणादेखि वर्तमानको होलिस्टिक मार्केटिङ अवधारणासम्म मार्केटिङको ठुलो परिवर्तन अनुभव गरेको छ। प्रारम्भिक चरणमा उत्पादन र बिक्रीमा केन्द्रित मार्केटिङ अहिले ग्राहक मूल्य, ग्राहक सन्तुष्टि, सम्बन्ध निर्माण, सामाजिक उत्तरदायित्व तथा दिगो विकासमा केन्द्रित भएको छ। आधुनिक व्यवसायको सफलता ग्राहक, समाज तथा अन्य सरकारवालाहरूको आवश्यकता पुरा गर्दै दीर्घकालीन मूल्य सिर्जना गर्नमा निर्भर रहेको हुन्छ। त्यसैले मार्केटिङको विकास उत्पादन केन्द्रित सोचबाट ग्राहक तथा समाज केन्द्रित सोचतर्फ स्पष्ट देखिन्छ है। सो यसरी हामीले कन्टेम्पोररी टाइम्स, होइन, एनालाइसिस अफ मार्केटिङ कन्सेप्टहरूलाई चाहिँ लेख्न सकिन्छ। र सिक्समा रहेको छ show the difference between the sales oriented market and social marketing orientation भनेको छ। सो बिक्री अवधारणा भनेको बजारशास्त्रको बिक्री भनेको सुरु बिन्दुको उद्योग हो भने बजारशास्त्रको अवधारणाको सुरुको बिन्दु भनेको चाहिँ बजार हो है। सो दोस्रो रहेको छ यो अवधारणा, बिक्री अवधारणा मुख्य केन्द्र वस्तु हो भने सामाजिक अवधारणा मुख्य केन्द्र चाहिँ ग्राहकको आवश्यकता हो र बिक्री अवधारणाले साधन प्रचुर, प्रवर्धन र बिक्रीमा फोकस गर्छ भने सामाजिक अवधारणाले चाहिँ साधन एकीकृत बजारीकरणमा चाहिँ फोकस गरेको हुन्छ। तेस्रो भनेको चाहिँ तपाईँको सेलिङ ओरिएन्टेसन, बिक्री अवधारणाले चाहिँ उच्च कोटिको वस्तु र थप सुविधा दिने कुरामा जोड दिन्छ भने सामाजिक अवधारणाले चाहिँ ग्राहकको सन्तुष्टि र सामाजिक कल्याणलाई जोड दिएको हुन्छ। र पाँचौँ चाहिँ अन्तिम रहेको छ, बिक्री अवधारणाले धेरै परिमाणमा वस्तु तथा सेवा बिक्री गरी नाफा आर्जन गर्ने उद्देश्य राख्छ भने सामाजिक अवधारणाले चाहिँ सामाजिक कल्याण मार्फत नाफा आर्जन गर्ने उद्देश्य राखेको हुन्छ है। यो चाहिँ 5 मार्क्समा आउन सक्ने क्वेसन्सहरू हो। र सातौँ रहेको छ तपाईँको चाहिँ सामाजिक बजारशास्त्र अवधारणा र समग्र बजारशास्त्र अवधारणाका फरकहरू। सामाजिक बजारशास्त्र अवधारणा भनेको एउटा लक्षित बजार हो, समग्र बजारशास्त्र भनेको पनि एउटा लक्षित बजार नै हुन्, तर सामाजिक बजारशास्त्र अवधारणा भनेको सामाजिक आवश्यकता हो भने समग्र बजारशास्त्र अवधारणा भनेको सबै बजारशास्त्रको सरोकार हो है। र तेस्रो रहेको छ सामाजिक बजारशास्त्र अवधारणा अन्तर्गत ग्राहक तथा सामाजिक कल्याणको सुरक्षा गरिन्छ भने समग्र बजारशास्त्र अवधारणा अन्तर्गत एकीकृत सम्बन्ध, आन्तरिक र सामाजिक उत्तरदायित्वलाई चाहिँ यसले के गरेको हुन्छ भन्दा यो अवधारणा अन्तर्गत समेटेको हुन्छ। सामाजिक बजारशास्त्र अवधारणा अन्तर्गत ग्राहक तथा सामाजिक कल्याण मार्फत मुनाफा गरिन्छ भने समग्र बजारशास्त्र अन्तर्गत सोचाइ मार्फत मुनाफा आर्जन गरिन्छ है। सो आठौँ प्रश्न रहेको छ कोर कन्सेप्ट अफ मार्केटिङ हैन। मार्केटिङको कोर कन्सेप्ट चाहिँ के हो त भन्दाखेरि यसको आवश्यकता, यसको चाहना हैन र विभिन्न किसिमका माग, लक्षित बजार, वस्तु र जति पनि सेवाहरू छ यी सेवाहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि मार्केटिङ अन्तर्गत वस्तुको, ग्राहकको मूल्य, ग्राहकको सन्तुष्टि अन्तर्गत चाहिँ पुरा गर्ने नै यसको कोर कन्सेप्ट हो है। के छ अब व्यक्तिको अभावको अवस्था हुनुलाई हैन आवश्यकता भनिन्छ नि त। सो यो आवश्यकता कसरी परिपूर्ति गर्ने, ग्राहकको चाहनालाई बजारशास्त्रको अवधारणा अन्तर्गत कसरी सन्तुष्टि दिने भन्ने कुराहरू हैन, वस्तु तथा सेवा खरिद गर्न सक्ने क्षमताका साथै सो वस्तु तथा सेवा खरिद गर्नका लागि देखाउने तत्परता हैन के कस्तो छ, मानवीय चाहनाहरू के के हुन् भन्ने कुरा नै माग हो र त्यही माग हुनको लागि व्यक्तिमा मूल्य तिर्न सक्ने क्षमता र तत्परता दुवै हुनुपर्छ। यो मान्यताहरू, यो अवधारणाहरू नै मार्केटिङको कोर कन्सेप्ट हो क्या। आवश्यकता कस्तो छ, माग कतिको छ, चाहना कतिको छ, लक्षित अथवा टार्गेट मार्केट कस्तो छ हैन, कस्तो किसिमका रुचि र सामानको आवश्यकता परेको छ, भौतिक अस्तित्व वा दार्शनिक विशेषता भएका कुनै पनि चिजहरू हैन चाहिँ एउटा वस्तु हुन्, ती वस्तुहरू हैन कतिको चाहिएको छ, यी सबै चिजहरू, सेवा, ब्रान्ड, घटना, मूल्य र सन्तुष्टि, बजारशास्त्र सम्मिश्रण, यी सबै कुराहरू चाहिँ मार्केटिङको एउटा कोर अवधारणाहरू हुन्। र अर्को रहेको छ what is the customer delivered value and how it is related to customer satisfactions हैन। ग्राहक सुपर्दगी मूल्य भनिन्छ। यो भनेको चाहिँ कुनै पनि ग्राहकले कुनै वस्तु खरिद गर्दा त्यस भौतिक वस्तु मात्र प्राप्त गरेको हुँदैन, त्यसको साथसाथै उसका इच्छा, अपेक्षा, चाहना पुरा हुने आकांक्षा पनि बोकेको हुन्छ। अर्थात् उसले खरिद गर्ने वस्तुबाट अधिकतम मूल्य प्राप्त गर्न चाहन्छ, जसलाई कुल ग्राहक मूल्य भनिन्छ हैन। सो के के पर्छ भन्दा टोटल कस्टमर भ्याल्युभित्र भनेको प्रोडक्टको भ्याल्यु, वस्तुको मूल्य कस्तो छ, सेवाको मूल्य कस्तो छ, उसको व्यक्ति अथवा पर्सनल भ्याल्यु के राखेको छ उसले, इमेज भ्याल्यु के छ भन्ने कुरा पर्छ भने टोटल कस्टमर कस्टभित्र उसको मोनिटरी कस्ट, उसको टाइम कस्ट, उसको एनर्जी कस्ट हैन, त्यस पछाडि उसको साइकिक कस्ट के छ, यो सबै कुरालाई हेर्दाखेरि हैन ऊ कतिको सेटिस्फाइड छ। दुईटा कुरालाई, कस्टमरको भ्याल्यु, प्रोडक्ट भ्याल्यु हैन, मोनिटरी कस्टलाई घटाउँदाखेरि जे चिज आउँछ त्यो नै एउटा कस्टमर डेलिभर्ड भ्याल्युको रूपमा चाहिँ रहन्छ है। सो यही कुराहरू चाहिँ यसमा रहेको छ। यसैलाई हामीले चाहिँ एक्सप्लेन गर्न सक्छौँ भने एज अ नोट तपाईँहरूले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। So thank you so much everyone, thank you so much for watching. Like, share र सब्सक्राइब गर्नको लागि चाहिँ नबिर्सिनु होला। हामीले च्याप्टर 1 अन्तर्गत रहेका 15 मार्क्स साथसाथै इम्पोर्टेन्टली 5 मार्क्समा आउने क्वेसन्सहरूलाई पनि यसमा कभर गरेको छौँ। अन्तिमसम्म सुनिराख्नु भएको छ, यसको मतलब तपाईँहरू सिरियस हुनुहुन्छ र तपाईँहरू जस्तै सिरियस अरू साथीहरूलाई पनि तपाईँले यो भिडियोलाई सेयर गर्नुहोला, ताकि उहाँहरू वर्किङ हुनुहुन्छ, समय दिन भ्याउनु भएको छैन भने पनि एउटा खाली टाइममा इयरफोन युज गरेर पनि यो सुनेर तपाईँले च्याप्टर 1 को इम्पोर्टेन्ट क्वेसन्सको एन्सर्सहरूलाई र कन्सेप्टहरूलाई क्लियर गर्न सक्नुहुन्छ। That's why अन्तिमसम्म यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र यसलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला, ताकि तपाईँ जस्तै अरू साथीहरूले राम्रोसँगले पढ्न सक्नुहोस् र मास्टर्सलाई कम्प्लिट गर्न सक्नुहोस्। This is the very important. अनि एकदमै धेरै व्यक्तिहरूले चाहिँ इजी ठाने तापनि अन्तिममा सब्जेक्ट लाग्ने विषयमध्येको महत्त्वपूर्ण विषय मार्केटिङ म्यानेजमेन्टको च्याप्टर 1 यहीँ अन्त्य हुन्छ। लाइक, सेयर र सब्सक्राइबका साथमा तपाईँले अरू पनि भिडियोहरूलाई हेर्न सक्नुहुन्छ जुन हामीले डिस्क्रिप्सन र बायोमा राखेका छौँ, त्यसलाई पनि हेर्न नबिर्सिनुहोला। And at the end, thank you so much and bye bye.